नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। तपाईले चुरो बहसको यो अङ्क चुरो कुरो टिभी र चुरो कुरो फेसबुक पेज र rumble.com मा गएर चुरो कुरो सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। हामी देशमा भइरहेका विभिन्न घटना परिघटना र विश्व राजनीतिले पारेका प्रभाव, विश्वमा भएका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्ने गर्छौँ। आजको चुरो कुरोको चुरो बहसमा हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर अब हुन थालेको घटनाक्रम र देशमा भइरहेका घटनाक्रममा केन्द्रित रहेर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
आज इलाममा निर्वाचन हुँदैछ। मतदान गरेका उम्मेदवारहरूले आफूले जित्ने, सबैले आफूले जित्ने उद्घोष गरिसकेका छन् मतदानपछि। पक्कै पनि इलामको निर्वाचनपछि नेपालको राजनीतिमा केही न केही परिवर्तन हुन्छ भन्ने आशंका गरिएको छ र त्यो धेरैले सोचेका पनि छन्। कतिपय राजनीतिक ज्योतिषहरूले भनेका पनि छन् गठबन्धन अदल बदल हुन्छ, यहाँ ठुलै परिवर्तन हुन्छ भनेर। यहाँलाई के लाग्छ, इलामको निर्वाचन आज सकिन्छ, सम्भवतः पर्सिसम्म मतको परिणाम आइहाल्छ, त्यस लगत्तै नेपाली राजनीतिमा हुन सक्ने सम्भाव्य घटनाहरू के छन्? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस् उमेश भाइ, म इलाममा के हुँदैछ त्यो भन्नलाई तपाईँलाई आज मैले यहाँ आउन रिक्वेस्ट गरेको होइन। हाम्रो देशमा के हुँदैछ त्यो भन्न चाहँदैछु।
इलामको निर्वाचनपछि होला नि भनेर मैले सोधेँ,
इलाम त एउटा जिल्लाको आधी भागमा कतिवटा दुईवटा सिट छ क्यारे होइन, दुईवटा मध्येको एउटा आधी हो यो। यो त सम्पूर्ण देशको मात्रै भन्दैन कि नेपालको फ्युचर के हुँदैछ त्यसको मैले झलक दिन बोलाएको हो। हेर्नुहोस्, म कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँलाई जतिवटा म इन्टरभ्यू दिन्छु, जहाँ पनि इन्टरभ्यू दिन्छु, केही व्यक्तिहरू छन् जसले मलाई इन्डियन दलाल भन्छन्। त्यसमध्येमा अलिकता नाम चलेको प्रेम कैदीजी हुनुहुन्छ, उहाँ आफै पनि उसमा हुनुहुन्छ, किन भन्नुहुन्छ उहाँ नै जान्नुहुन्छ। यो अहिलेको 21st सेन्चुरीमा जब दुनियाँ नै एउटा ग्लोबल भिलेज भइसक्यो, एक अर्कासँग सम्पर्क नराखिकन तपाईँ गाउँमा बाँच्न सक्नुहुन्न भने यो त गाउँ भइसक्यो नि त, ग्लोबल भिलेज भइसक्यो। फरक के हो मेरो भनाइ र अरूको भनाइमा भनेदेखि अरू गुलामी सकार्छन् या गुलामी चाहिँ भयो भनेदेखि हाम्रो राजनीति टिक्छ भन्छन्। ग्लोबल भिलेजमा बसेर तपाईँ गाउँमा बस्नुभयो भनेर भने सबैको सद्भाव र सहयोग चाहिँ चाहिन्छ। तपाईँ छिमेकीको सहयोग र सद्भाव बाहेक बिना तपाईँ आफ्नो घरमा बस्न सक्नुहुन्छ नि? सक्नुहुन्न नि त। तपाईँलाई खेद्नुपट्टि लाग्छ। अहिलेसम्मको राजनीति के थियो भने यहाँ अस्थिरता कायम गरेर मान्छेलाई हताश पारेर अनि हामी चाहिँ मसिया हो भनेर अमेरिका, इङ्ल्यान्ड, अरू देशहरूको त्यो किसिमको फरेन पोलिसी हुन्थ्यो। हेर्नुहोस्, खास गरी अमेरिकाबाटै सुरु भएको हो नि त। तपाईँलाई जोन एफ केनेडी भन्ने अमेरिकाको जसको हत्या भयो, तपाईँ त जन्मिनु पनि भएको थिएन जोन केनेडीमा।
जसको हत्या भएको थियो, थिएन,
म उनको पनि फ्यान हो, मलाई मनपर्ने प्रेसिडेन्ट मध्येमा। उनको एउटा किताब, उनले मन पराउने किताब मध्येको एउटा हो the ugly American भन्ने। त्यो 59मा प्रकाशित भएको किताब हो। आज 59 र अहिले यहाँ गर्दाखेरि तपाईँको करिब करिब 75-76 वर्ष भयो, ए 40 76 66 वर्ष पहिलेको किताब हो। अहिलेको अमेरिकनलाई बुझ्नको लागि त्यो किताब सबैले पढ्नु, मलाई इन्डियन दलाल भन्नेले एउटा त्यो त्यस बेलाको राजनीति र वर्ल्ड पोलिटिक्स र अहिलेको वर्ल्ड पोलिटिक्समा बेग्लै छ। त्यस बेलामा फुटाएर राज गर्ने, कब्जा गरेर राज गर्ने सिस्टम थियो भने अहिले कोअपरेसन र सहकार्य नभइकन कहीँ पनि टिकिँदैन भन्ने कुरा त अहिले मिडल इस्टमा लडाइँ भइराखेको छ, उसमा युक्रेनमा लडाइँ भइराखेको छ, त हामी सबैलाई असर परिराखेको छ भन्ने कुरा त तपाईँले त सबै छङ्गे छ नि त।
तपाईँहरू त 21st सेन्चुरीको चाहिँ मिडिया हो नि त। अनि तपाईँहरू पनि पुरानो मान्छेको चक्करमा लागेर किन यस्तो हुनुहुन्छ? पहिलो कुरा त्यो हेर्नु। अब आउनुहोस् हाम्रो नेपालको पोलिटिक्समा। नेपालको पोलिटिक्समा मैले तपाईँलाई के भनेको थिएँ भनेर भने इन्डियाको नेपाल पोलिसी ड्रास्टिक चेन्ज हुँदैछ। इन्डियाको मात्रै होइन, चाइनाको, रसियाको वर्ल्ड दृष्टिकोणै चेन्ज भएको छ। अब के छ भने इन्डिपेन्डेन्ट स्टेट, आफूले आफूलाई सपोर्ट गर्न सक्ने स्टेट, त्यो भएन भनेर भने त्यो डेभलप कन्ट्रीलाई पनि समस्या छ। That is the difference अहिलेको। हेर्नु, मैले तपाईँलाई भनेको थिएँ कि अब इन्डियाले वर्ल्ड फ्रेटर्निटीमा सहकार्य र सहयोग, अब सेल्फ सफिसियन्ट या सेल्फ सपोर्टिङ हुन सकेन भनेर भने कुनै पनि नेसन बाँच्न सक्दैन। तपाईँलाई मैले इन्डियाको तिनवटा पोइन्टवाला चाहिँ जुन अहिलेको इन्डिया नभनौँ, अब वर्ल्डले नेपाल हेर्ने र नेपाललाई डिल गर्ने तिनवटा चिज। यहाँ नेबरको अगेन्स्टमा कुनै पनि कारवाही नहोस्, चाहे त्यो चाइनाको अगेन्स्टमा होस् चाहे इन्डियाको अगेन्स्टमा होस्, एउटा कुरा त्यो कहिले हुन्छ भने स्टेबल सरकार चाहियो। आज अर्को चिज, स्टेबल सरकार चाहिनलाई हामीसँग के के चाहिँ हाम्रो चाहिँ एप छ। सबैभन्दा ठुलो एप त यही 12 बुँदे हो नि त। आज स्टेबल सरकार भएको भए र दह्रो नेतृत्व भएको भए आज नेपाल के पछाडि पर्थ्यो त? आज हेर्नुहोस् त, इन्डियाले स्टेबल सरकार र दह्रो नेतृत्व पाएको हुनाले 10 वर्षमा कहाँबाट कहाँ पुग्यो। चाइनाले स्टेबल सरकार र दह्रो नेतृत्व पाएको हुनाले आज वर्ल्डको सबैभन्दा ठुलो इकोनोमी हुँदैछ, वर्ल्ड मिलिट्री पावर हुँदैछ। यो पुटिनको पनि हेर्नुहोस्, रसिया टुक्रा टुक्रा हुँदै थियो, टाट पल्टिन आँटेको थियो, एउटा दह्रो सरकार। अहिले त 15 वर्षदेखि या 20 वर्षदेखि त पुटिनकै सरकार छ नि त। र दह्रो चाहिँ नेतृत्व पाएको हुनाले यी तिनटै चाहिँ अमेरिकालाई टक्कर दिन पुग्यो नि त। आज हाम्रो नेपालमा के को कमी छ? नेतृत्वको कमी छ नि। नेतृत्व मात्रै होइन, नेतृत्व छ भनेपछि शेरबहादुरजी छ, प्रचण्डजी छ, ओली छ भन्ने कुरा होइन। तपाईँलाई म एउटा किताब कोट गर्न चाहन्छु, हेरोल्ड रोबिन्सको the carpet bagger भन्ने एउटा किताब छ। त्यसमा के भन्छ भनेदेखि एउटा लाइन, त्यो 975वटा पेजको नोभेल हो त्यो, तर हरेक नोभेलको जिस्ट चाहिँ एक प्याराग्राफमा हुन्छ या दुई सेन्टेन्समा हुन्छ। त्यसमा के भन्छ भनेदेखि it is the creative conceit that enables one to do that others cannot do. भनेको क्रिएटिभ कन्सिट भनेको के हो भनेर भने के अरे रचनात्मक आत्मविश्वास या आत्मघमण्ड, त्यो हुने मान्छेले मात्रै अरूले गर्न नसक्ने चिज गर्छ। भनेको नेतृत्व त्यस्तो हुनुपर्छ, आफूमा आत्मविश्वास हुनुपर्छ, त्यो आत्मविश्वासमा चाहिँ रचनात्मक सोच हुनु पर्यो। त्यसमा चाहिँ घमण्ड जब हुन्छ त्यसमा के हुन्छ भने ऊ अरूसँग दब्दैन नि। जुन रचनात्मक सोच हुन्छ त्यसले उसले कहिले कम्प्रोमाइज गर्दैन। आज मोदीले कसैसँग कम्प्रोमाइज गरेको देख्नु भएको छ? सीले कम्प्रोमाइज गरेको देख्नु भएको छ? पुटिनले कम्प्रोमाइज गरेको देख्नु भएको छ? आज त्यो नेतृत्व हामीसँग छ कि छैन? अर्को कुरा, इन्डियाको जुन अहिले वर्ल्ड जुन पोलिटिक्स छ अहिले, त्यस अनुसारले त चाइना र इन्डियाले भ्रष्ट नेतृत्वलाई साथ दिन त भनिदिइसकेको छ। मैले त यो भन्दा भन्दा घोक्रो सुकाइसकेँ।
तर यहाँ के छ भनेर भने एउटा चाकडीवाद छ हाम्रो बुद्धिजीवी समाजमा पनि, जसलाई आफ्नो कसरी बाँचौँ भनेर बाहेक अर्को सोचेकै छैन। मेरा पनि सन्तान छन् भन्ने ती किन बुझ्दैन? मेरा त सन्तान छन्, आज म किन घोक्रो सुकाइ सुकाइकन प्राइम मिनिस्टरका जान्छु, नेताहरूका जान्छु, तपाईँहरूलाई म बोलाइ बोलाइ किन भन्छु भनेदेखि कहीँ यस्तो किसिमको चाहिँ राइट ट्र्याकमा नेपाल आओस् र मेरो सन्तानले पनि सुख पाओस्। मेरो सन्तानले सुख पाउँदाखेरि नेपालीले पाउँदा मेरो पनि छोराछोरी नेपाली हो नि त। आज नेपाली भन्नमा सबैलाई ऊ भएको छ, लाज लाग्न थालेको छ। हेर्नुहोस् त, विदेशमा गएर वेयर are you from भनेर, कहाँबाट तिमी भनेर नेपाल भनेर भनेर सबैले नाक खुम्चाउन थाल्यो भनेर त हाम्रै सुरेन्द्र केसी भनिराखेकै छ नि। भनेपछि आज त्यो नेतृत्वको जरुरत छ। हेर्नुहोस्, तपाईँकै इन्टरभ्यूमा अरूहरूलाई पनि मैले भन्ने गरेको छु, फर्स्ट स्टेप ओलीजीले चाल्नु हो। अस्तिको 75 वर्षको जुन उहाँहरूले चाहिँ मनाउनु भयो त्यो उहाँहरूको होइन। त्यहाँ तपाईँले पुष्पलालजीको चाहिँ फोटै देख्नु भएन, पुष्पलालजीको त कसैले नामै भएन भनेन, एकअर्कालाई गाली दिने बाहेक या हाँसी मजाक गर्ने बाहेक अर्को चिज केही पनि गरेन नि। तर त्यसको मेन मकसद थियो ओलीजीलाई के अरे ओलीजीले विद्या भण्डारीलाई अल्टरनेट, किनभने ओलीजीलाई राम्ररी थाहा छ कि यो चाहिँ अब मबाट चाहिँ मलाई चाहिँ समर्थन छैन, आफ्नो देशको त छैन छैन, जनताको त छैन छैन, तर दुनियाँको पनि छैन भनिसकेपछि आफ्नो कब्जामा राख्नको लागि तपाईँको ऊ चाहिँ उहाँले चाहिँ सार्नुभयो विद्या भण्डारीले। अब कङ्ग्रेसले के गर्छ भनेर तपाईँकै मैले इन्टरभ्यूमा भनेको छु नि। हिजोको मैले एउटा इन्टरभ्यू हेरेँ शेखरको, त शेखरले अब बोले तर त्यो पूर्ण छैन। शेखरलाई पनि मैले यो यही तपाईँको इन्टरभ्यूबाट भन्दैछु म। तपाईँले त्यो इन्टरभ्यूमा शेखरमा त्यो क्रिएटिभ कन्सेप्ट जागेको देखिनँ मैले, तर त्यो इन्टरभ्यूले के देखिदियो भनेर भने कङ्ग्रेस र एमालेको मेल के को लागि हो भनेर भनेपछि एउटा लक्ष्य देखाइदियो। त्यसले कङ्ग्रेसलाई नेतृत्व फेर्नको लागि प्रेरणा गर्दैछ।
के भने शेखर कोइरालाले, के थियो आशय?
उनले के भन्यो भनेदेखि एमाले र जुन चिज मैले भन्ने गरेको छु, एमाले र कङ्ग्रेसको चाहिँ संयुक्त सरकार के को लागि? जब दुईटा ठुला पार्टी, अपोजिसन पार्टीहरू एक ठाउँमा आउँछन्, कहिले आउँछन्? नेसनल समस्या पर्यो भने, राष्ट्रिय समस्या, राष्ट्रिय विपद पर्दाखेरि आउँछ। जस्तो सेकेन्ड वर्ल्ड वारमा तपाईँको विन्स्टन चर्चिलको त एउटै एमपी थियो नि त, उसलाई प्राइम मिनिस्टर बनायो नि त। आज नेपालमा त्यही हालत छ नि त। त्यस्तो चिज तपाईँको लडाइँ हुन्छ, आर्थिक विपद हुन्छ, या प्राकृतिक प्रकोप आएर चाहिँ जब ठुलो विपद चाहिँ देशमा आउँछ, त्यसमा के अरे विरोधी पार्टी या विपक्षी र सत्तापक्ष भन्ने चिज हुँदैन, सबै मिलेर, किन त्यो राष्ट्रिय समस्या हो। पार्टी भनेको चिज त्यो हुनुपर्छ, त्यो क्लियर गरे। तर शेखरलाई मैले तपाईँकै यसबाट म के भन्न चाहन्छु भनेर भने संविधानमा संशोधन त गर्ने भए, तर खालि इलेक्ट्रल प्रोसेसमा मात्रै भने उनले। किन कुरा चबाएको? के उसको कुरा अनुसार के रहेछ भने आफू सत्तामा पुग्न लागि मात्रै हो त त्यो इलेक्ट्रल प्रोसेस, मतलब निर्वाचन प्रणालीमा मात्रै भन्नुको मतलब त आफू कुर्सीमा पुग्ने या बहुमतमा आउने भन्ने कुरा हो। कुर्सीमा किन पुग्ने शेखरले? किन शेखरले नेतृत्व गर्ने? कसको लागि गर्ने? जनताको लागि, देशको लागि हो नि। उसलाई कुर्सीमा त इलेक्ट्रल प्रोसेसले त पुऱ्याउला, जनताको चाहिँ के हुन्छ? जनताको भावना के हो? अहिले सडक तातिराखेको छ नि। उसले संविधान संशोधनमा जानको लागि एमालेसँग जान जरुरी छ भनेर उनले भनेको कुरा सही हो, त्यो त म पनि भन्दैछु। तर सबै चिज जनताको जे जे माग छ, हामीले धर्मनिरपेक्ष हटाउनु छ भनेर जनताको अगर सडकमा माग छ भनेर भने त्यो चाहिँ किन बोल्न नसकेको उसले नेतृत्व लिने हो भने त्यसैलाई भन्छन् क्रिएटिभ कन्सेप्ट भन्छ।
नेतृत्व चाहिँ भिडको पछाडि दौड्ने कि भिडलाई आफ्नो पछाडि दौडाउने?
सुन्नुहोस् न,
भिडले चाहिँ जे जे भन्छ शेखर कोइरालाले त्यही गर्ने हो कि शेखर कोइरालाले गरेको कुरा भिडले चाहिँ मान्ने हो भन्नुहोस् त?
भिड कहिले पछाडि लाग्छ? उसले भनेको कुरा तपाईँले उठाइदिनु भयो भने न भिड तपाईँको पछाडि लाग्छ।
भिडले भनेको कुरा सबै उठाउन सक्छ नेताले?
कसको?
भिडले जे जे भन्छ नेताले त्यही त्यही कुरा पुग्यो भने
होइन होइन, भिड, मैले भिड दुई किसिमको भिड हुन्छ हेर्नुहोस् अघि। एउटा कुनै भगदड मचेको भिड हुन्छ, त्यसलाई भिड भन्ने होइन। एउटा फटाहरूको दादाहरूको भिड हुन्छ, त्यसलाई भिड भन्ने। जनता भन्दैछु मैले, जनताको भावना अघि। आज दुर्गा प्रसाईको पछाडि किन जनता लागेको छ, किन सुन्न आउँछ? उसले उसको कुरा उठाइदिएको छ नि। आज तिनवटा चिज त उठेको छ नि यो आम जनतामा। जुन लुटले भएको गोजी काटिदियो, जेब त काटिदियो नि त। आज तपाईँहरूकै उसमा म सुन्छु के अरे बच्चाको फिस तिर्ने पैसा नभएर स्कुलबाट निकाल्दैछन्। त्यो राष्ट्रले हेर्नुपर्ने होइन, त्यो नेताले हेर्नुपर्ने होइन, तपाईँ र मैले हेर्ने हो। तपाईँले त सुनाइदिने हो, नेताको कानमा पुऱ्याइदिने हो, मैले नेताको कानमा पुऱ्याइदिने हो। मैले नेतृत्व त गर्न सक्दिनँ नि, बुझ्ने काम त नेताको हो नि। के कान चाहिँ मा चाहिँ ठेडी लगाएर चाहिँ शेखरले चाहिँ म नेपाल चलाउँछु भनेर सोचेको छ, त्यो त शेरबहादुरले गरिराखेकै छ नि, प्रचण्डले गरिराखेकै छ नि, ओलीले गरिराखेकै छ नि त। अनि शेखर किन चाहियो?
भनेपछि
अब शेखरले नेतृत्व लिने हो भनेर भने आफूमाथि विश्वास हुनु पर्यो र रचनात्मक विश्वास र आत्मघमण्ड पनि हुनु पर्यो। आज सीमा आत्मघमण्ड छ तर रचनात्मक छ, पुटिनमा आत्मघमण्ड छ तर रचनात्मक छ, मोदीमा आत्मविश्वास छ, घमण्ड छ तर रचनात्मक छ। त्यो चिज बाइडनमा छैन नि, त्यो चिज ट्रम्पमा छैन नि, त्यो चिज ऋषि सुनकमा छैन, कुनै पनि युरोपियन कन्ट्रिजका नेताहरूमा छैन। हेर्नुहोस्, आज तपाईँको 350 वर्ष दुनियाँमा राज गर्यो बेलायतले, गर्यो कि गरेन? आज ऊ खुम्चिएर आफ्नो आइल्यान्ड टापुमा पनि तिनवटा राष्ट्र छ, इङ्ल्यान्ड, स्कटल्यान्ड र आयरल्यान्ड। दुनियाँ राज गर्नेको त्यो चिज हविगत हुँदो रहेछ। आज अमेरिका खुम्चिँदा खुम्चिँदा ट्रम्प र बाइडनमा चाहिँ खुम्चिसक्यो। खै केनेडी, खै ओबामा, यस्ता खै त नेता, त्यही जन्माउने देश होइन त्यो। त्यस कारणले अब चेन्ज सेट भयो। मैले तपाईँलाई किन यो चिज भन्दैछु भने नेपालले राजनीतिक कोर्स चेन्ज गर्यो, गरिसक्यो।
गरिसक्यो? कसरी,
सुन्नुहोस्, म त्यही भन्दैछु नि त। एक किसिमको बहस छिरिसक्यो विद्या भण्डारीको कारणले एमालेमा। यो मैले सुरु गराएँ, अब हो कि होइन, तर अहिले मैले पी खरेललाई पनि यही चिज भनेको सुन्छु, उनले पनि विद्या भण्डारीको कुरा गरे। एउटा मैले च्यानल यो हो च्यानलमा पनि यसै विषयमा कुरा गरेको सुन्छु। मान्छेले कुनै चिजलाई तथ्य या आधार नभइकन त्यसको पछाडि कुद्छ त। बुद्धिजीवीहरू किन कुदिराखेको छ? आज कङ्ग्रेसले शेखरले यो भनेको छ, त्यो चिज फैलियोस् भनेर तपाईँलाई बोलाएको हो नि, नभए किन बोलाउँथेँ र म?
कसरी चेन्ज भएको छ त भनिदिनुहोस्।
कसरी चेन्ज भयो भनेर भने यो सायद तपाईँहरूकै इन्टरभ्यूहरूमा मैले जुन वर्ल्ड को जुन नीति हो नेपाल हेर्ने, त्यो फरक आउँदैछ भनेर त्यसको पनि होला। अघि त्यो चिजमा कङ्ग्रेसले चाहिँ एउटा बाटो त देखायो नि, हामी किन दुईवटा ठुला पार्टी आउनु पर्यो भने देशमा विपद आइसक्यो, यो संविधानमा चाहिँ हामीले संशोधन गर्नुपर्छ भनेर त शेखर आयो नि। अब जनताले के गर्छ भने शेखरलाई तान्छ सडकमा।
तर देउवाले भन्नु पर्यो नि यो कुरा त, पार्टी सभापति त देउवा हो नि त। शेखर कोइराला त पार्टी सभापतिमा पराजित भएको पात्र।
सुन्नुहोस् न, यहाँ तपाईँलाई म एउटा साह्रै भनिहाल्नु, तब म यति भन्ने थिएन। गोर्बाचोभको नाम सुन्नु भएको छ?
किन नसुन्नु, किन नसुन्नु
है? तपाईँ त केटाकेटी हुनुहुन्थ्यो र जन्मिनु भएको थियो कि थिएन है? गोर्बाचोभले बाहिरी वर्ल्डसँग एक प्रकारको खुला राजनीति गरे। गोर्बाचोभले त्यो गरेपछि त्यतिखेर बहुदलीय व्यवस्था थियो, एमाले र कङ्ग्रेस थिए हाउसमा। एउटा कम्युनिस्टले फेरि टेक ओभर गर्यो। पहिले यहाँका एमालेका कम्युनिस्टहरूले गोर्बाचोभको विरोध गरे। जब अहिले मैले नाम बिर्सेँ किनभने उसको लामो हिस्ट्री छैन, उसले टेक ओभर गर्ने बित्तिकै प्रतिनिधि सभा त्यस बेलामा सिंहदरबारमा हुन्थ्यो, ग्यालेरी बैठकमा हुन्थ्यो। हेर्नुहोस्, यो अहिले बिसिसिआई बनेकै थिएन। त्यहाँ सबैले ताली पिटाएर हो हल्ला गरे। छोटो मतलब नजर हेर्नुहोस् न, लिमिटेड सोच, नकल गर्नलाई पनि अक्कल चाहिन्छ क्या। हाम्रो यी विदेशबाट आधारित कुरो त्यो पनि छैन। फेरि गोर्बाचोभलाई आर्मीले साथ दिएर उसले टेक ओभर गर्यो। त्यसपछि येल्सिन आयो। हेर्नुहोस्, येल्सिन आउँदाखेरि के भयो भनेर भने गोर्बाचोभले भाषण गर्दा गर्दै, ऊ प्रेसिडेन्ट हुँदा हुँदै भाषण गर्दा गर्दै स्टेजमा गएर येल्सिनले उसको भाषणै खोजिदियो र पछाडि ढकेलिदियो। र उसले बोल्यो येल्सिनले, तपाईँलाई शेरबहादुरलाई के हुन्छ, प्रचण्डलाई के हुन्छ, ओलीलाई के हुन्छ त्यो भनिदिँदैछु म। यो त इतिहास हो नि। त्यहाँ हुँदो रहेछ भनेदेखि यहाँ किन हुँदैन? देश त्यो स्टेजमा पुगेको।
के हुँदैछ यी तीन पात्रलाई?
फेरि तपाईँ यति भने येल्सिनले जसरी गोर्बाचोभबाट खोसेर उसलाई साइडमा ढकेलिदियो, प्रेसिडेन्ट हो नि त। अहिले शेरबहादुर के हो? कङ्ग्रेसको सभापति हो। कङ्ग्रेसलाई गलत दिशामा लगिदिँदाखेरि अब चाहिँ शेरबहादुरलाई त धकेल्न सक्ने स्थिति पऱ्यो नि। उसले कङ्ग्रेसको लाइन या जनताको लाइन चाहिँ फलो गरेन भने धक्का खानेको शेरबहादुर। यो चाहिँ शेरबहादुरले बुझ्नु, ओलीले त बुझेर विद्या भण्डारीलाई अगाडि सारिदिइसक्यो। अब भन्नुहोस् त, यो संविधानमा, यो 12 बुँदे जुन संविधान छ, यो संविधानले हाम्रो सारा देशलाई चौपट पार्यो भनेर चाहिँ शेखरले त अगाडि आइसक्यो नि। उसको अर्ध सत्य मात्रै छ, उसले पुरा बोलेको छैन, उसले बोल्नुपर्छ। त्यो भइसकेपछि त अब शेरबहादुर ठिक हो कि त्यो एक थान कुर्सीको लागि शेरबहादुर फेरि प्राइम मिनिस्टर हुनको लागि के को लागि हुँदैछन् कि भन्नु पर्यो शेरबहादुरले कि म संविधान संशोधन गर्छु, ल आउनुहोस् ओलीजी भन्न सक्नु पर्यो। अब जनताले त त्यो खोजेको हो नि। यो आर्थिक अवस्थालाई सुधार्नुपर्छ भनेर कुरा शेरबहादुरले भन्नु पर्यो, ओलीले भन्नु पर्यो, नभए जनता पत्याउनेवाला छैन नि। तर उनीहरूको पास्टले जनताले पनि पत्याउँदैनन् र विदेशी शक्तिले पनि पत्याउँदैन। विदेशी शक्तिको भनेको मतलब यहाँ डोमिनेन्स होइन, सहायता त चाहिन्छ नि, सहयोग त चाहिन्छ नि, कोअपरेसन त चाहिन्छ कि चाहिँदैन? तपाईँको यो क्यामेरामा ल्याएर तपाईँले मलाई गाली गरेर बोल्नै दिनु भएन, बिचबिचमा टोक्नुभयो भनेर भने तपाईँको र मेरो यो इन्टरभ्यूको के अर्थ छ? तपाईँले पनि मलाई सहयोग गर्नु पर्यो, मैले पनि तपाईँलाई सहयोग गरेर सही प्रश्न सोध्नलाई चाहिँ मैले पनि तपाईँलाई गाइड गर्नुपर्छ नि।
मेरो कुरा त निकाल्ने काम तपाईँको हो नि, त्यसलाई जनतामा पस्किने काम त तपाईँको हो नि, यो त हाम्रो टिम वर्क हो नि। किन म तपाईँलाई चाहिँ अलिकता सिरियस कुरा बोलाउँदाखेरि तपाईँलाई चाहिँ बोलाउँछु? त्यो चिज चाहिँ तपाईँले सायद तपाईँको दिमागमा यो पसिसक्यो कि मलाई एउटा दुईवटा के अरे ऊ पाएँ, के अरे प्राइज पाएँ, रेकग्नेसन पाएँ भन्दैमा त्यो चिज तपाईँको दिमागमा पस्यो भने तपाईँ र ऋषि धमलामा के फरक?
म त्यसो गरेको छु र?
होइन, नपरोस् भन्नलाई मैले एउटा आफ्नो अनुभव तपाईँलाई भनेको हो। त्यस कारणले त्यो ठाउँ बेला आउँदैछ, बाटो लिइसक्यो, अब कोर्स जनताले पनि बुझ्छ। अब के हुन्छ, जुन दिन शेखरहरूको त्यहाँ पुग्छ बहुमत, उसले त स्पष्ट भनेको छ कि मेरो पुगेको छैन तर मेरो पुगाउने कोसिस गरेको छु भनेर भनेको छ। तपाईँलाई यही चिज मैले आजभन्दा 6 महिना अगाडि भनेको होला कि जुन दिन शेरबहादुरजी हट्नुहुन्छ के अरे संसदीय दलको, उहाँलाई सभापति भनेको होइन, सभापति त ग्रेसफुल एक्जिट त दिनु पर्यो नि। शेरबहादुरजीलाई बदनाम गरेर कङ्ग्रेसलाई फाइदा छैन, डेमोक्रेसीलाई फाइदा छैन। तर मेरो बदनाम कहाँ छ भनेर शेरबहादुरजी नै त्यो एक्काको चाहिँ घोडा जस्तो भएर एकहोरो चाहिँ कुर्सी मात्रै हेर्नुहुन्छ भनेर, त्यो कुर्सी त मिरेज हो नि, मृगतृष्णा हो नि, उहाँको नजरमा छैन नि, अझ पनि बुझ्नु भएको छैन। अब त उहाँलाई बोकेर त्यो कसैले कुर्सीमा हालिदिनुपर्छ, त्यो बोक्ने हात त न इन्डियाको छ, न चाइनाको छ, न अमेरिकाको छ, कसले बोकेर उहाँलाई कुर्सीमा हालिदिने? उहाँलाई इज्जतपूर्वक जब मान्छे 80 वर्ष पुग्छ, बाउआमालाई आराम गर्नुहोस् है बुवा गर्नुहोस् भनेर छोराको कर्तव्य हो नि त, हो कि होइन? म बाहिर जान्छु, म काम गर्छु, सबैसँग गर्छु, तपाईँ आराम गर्नुहोस्, माला जप्नुहोस्, कहाँ हाम्रो गल्ती छ, कहाँ के छुपेको छ, हामीबाट कहाँ त्रुटि छ भनेर भन्ने काम त छोराहरूको हो नि त। यी कङ्ग्रेसका जुन चाहिँ छन् अहिले, एकछिनलाई भनौँ, पूर्ण रूपले आदि संशोधन गरेर देशले निकास पाउँदैन। त्यो अगर शेखरले भन्ने हो भनेर भने जो जो उसको पक्षमा छन्, के अरे शेरबहादुरजीको पक्षमा छ, शेरबहादुरजी पो 80 पुगेछ, ती अरू भाइहरू त 80 पुगेका छैनन् नि। यो देशको दुर्दशाको दोष किन उनीहरू बोक्छन् 20 वर्ष? शेरबहादुरजी त 5 वर्षपछि मरेर जानु होला, म 5 वर्षपछि यो देशमा रहन्न होला, दुनियाँमा मैले देख्नु नपर्ला, आत्मा छ कि छैन त्यो पनि थाहा छैन मलाई, तर मेरो छोरोले त देख्छ नि, त्यो रमेश लेखकले देख्छ, त्यो एनपी साउदले देख्छ, त्यो बलायरले देख्छ, त्यो बडुले देख्छ, सबैले देख्छ नि, देख्छ कि देख्दैन? भोग्नु पर्यो नि, त्यो चाहिँ भोग्ने कि नभोग्ने? अनि यति पनि बुद्धि छैन। आजको 21औँ सदीमा म जान्ने भनेर भनेको छ। आज हात हातमा अमेरिकामा के भइरहेछ, इन्डियामा के भइरहेछ, चाइनामा के भइरहेछ, हाम्रो गाउँ गाउँमा के भइरहेछ, हरेक नेता कङ्ग्रेसको नेताको हातमा त त्यो चिज त छ नि। गाउँको जनता जागिसक्यो, हाम्रा नेताहरू चाहिँ हामीलाई चाहिँ जनताले देखेको छैन भनेर अगर कङ्ग्रेसियाहरू चाहिँ सडकमा आउँदैनन् र यो परिवर्तनमा चाहिँ आउँदैन भनेर भने डेमोक्रेसीले कङ्ग्रेस भन्ने छोड्नुपर्छ।
काङ्ग्रेस नै सडकमा आउनुपर्ने अब?
आउनै पर्यो नि।
अनि तपाईँले संविधान संशोधन संसदबाट हुन्छ भनिसक्यो।
होइन, सुन्नुहोस् न, सडकमा आउनु भनेको मतलब के हो भनेर भने आफ्नो नेतृत्वलाई सही बाटोमा ल्याउन सक्नु पर्यो। होइन भनेदेखि जसरी गोरुवा चोकबाट चाहिँ लेन्स के अरे येल्सिनले खोस्यो, त्यसपछि पुटिन जन्मियो नि त येल्सिनपछि, अनि देश अगाडि बढ्यो नि। त्यो पनि सडकमा आउनु हो। सुन्नुहोस् न, पार्टी ठुलो होइन, हगि डेमोक्रेसी ठुलो हो। आज कङ्ग्रेसलाई किन कङ्ग्रेसकोले चाहिँ जनताको कुरा नसुन्ने? ऊ त मास पार्टी हो नि, मास बेस पार्टी हो।
मास भनेको के?
जनता।
उसले जनताको लागि गर्ने, जनताको कुरा सुन्ने हो। क्याडर बेस पार्टी त एमाले हो नि, उसले आफ्नो क्याडरलाई आदेश गर्छ। मास बेस पार्टीलाई जनताले आदेश गर्छ। यो चिज किन नबुझेको?
तर सडकमा त अलरेडी राप्रपा छ, दुर्गा प्रसाई छन्, राजा चाहियो भन्ने शक्ति छ, हिन्दू धर्म चाहियो भन्ने शक्ति छ। अनि काङ्ग्रेस तिनीहरूसँगै सडकमा आउनुपर्ने हो अथवा काङ्ग्रेस छुट्टै तरिकाले सडकमा आउने हो? सडक त पहिले नै प्याक छ, न काङ्ग्रेस न सडकको हुने भयो न सदनको हुने भयो। यहाँको कुरा सुन्नु
सुन्नु, तपाईँले मान्छेहरू आइराखेका छन्, जनता त आएका छन् नि, चाहे राप्रपाले बोलाओस्, चाहे दुर्गा प्रसाईले बोलाओस्, चाहे सनातनीले बोलाओस्, जनता त आइराखेको छ नि। तर ती सबैलाई एक गर्ने एउटा नेतृत्व त चाहिएको छ कि छैन? सङ्गठन
हो
चाहिएको छ कि छैन? त्यो नेतृत्व नआएको हुनाले त यो पर्खियो त। त्यसको लागि
भने सडकको नेतृत्व शेखरले लिनुपर्छ भन्ने यहाँको तर्क हो।
मैले डेमोक्रेट्सहरूले लिनुपर्छ भन्दैछु। त्यसमा अगर राजनीति गर्नु छ भनेर भने दुईवटा धार छ त, मैले भनिदिएकै छ नि, एउटा डेमोक्रेटिक धार छ, एउटा लेफ्ट धार छ, वामपन्थी धार छ, त्यो त मान्नुहुन्छ तपाईँ? तर यो दुईटालाई पनि मिलाउने अर्को धार छ नि, तपाईँलाई थाहा छ कि छैन? त्यो हाम्रो सभ्यता हो, हाम्रो कल्चर हो। तपाईँलाई अहिले लेटेस्ट म सुनाइदिन्छु ल, हाम्रा यी नेताहरूले कान सरेर सुन्नु, कङ्ग्रेसका, एमालेका, माओवादीका, राप्रपाका र हाम्रा यी साइबर पार्टीकाले पनि सुन्नु। के सुन्नु भनेर भने हिजो बीजेपीको जावडेकर भन्ने एउटा नेता छ, मन्त्री नै सकाएर त्यो हगि, सिपिआइएमको नेतासँग, मलाई लाग्छ नाम चाहिँ मलाई थाहा भएन, तर कोही ठुलो हुनुपर्छ या येचुरी नै हो, उनीहरूसँग छलफल गर्न थाल्यो, सुरु भएको छ। किन थाहा छ? अब आफ्नो सभ्यताभन्दा बाहिर गएर त्यो देशमा त्यो भूभागमा बस्न सकिँदैन भन्ने कुरा त इन्डियन कम्युनिस्टले बुझिसक्यो। मैले एमालेलाई कङ्ग्रेसमा आ भनेको होइन, उनीहरूको आफ्नो सिद्धान्त रखोस् न, तर एमाले पनि नेपालीको लागि काम गर्ने, के अरे डेमोक्रेसीले पनि नेपालीको लागि काम गर्ने हो भनेर भने नेपालीलाई चाहिँदाखेरि यिनीहरू मिल्नुपर्ने कि नमिल्नुपर्ने? आज इन्डियामा ठुलो उथलपुथल भएको छ। तपाईँहरू त्यो चिज हेर्नुहुन्छ कि हेर्नुहुन्न? तपाईँहरूलाई फुर्सद छैन होला, बिचरा बिहानदेखि बेलुकासम्म कुद्नु परेको छ, कमाउनु परेको छ, नभए छोराछोरीलाई पाल्न गाह्रो छ, त्यसले पनि तपाईँहरूलाई अप्ठ्यारो छ। तर यी कङ्ग्रेसका यी एमालेका नेता भएर दिनभरि गफ पिट्न सक्ने, राति रक्सी खाएर चाहिँ गफ गरेर चाहिँ म देशको चाहिँ तारणहार भनेर चाहिँ यो चिज चाहिँ किन हेर्दैन? कसैले सोचेको थियो कि सिपिआइएम यो सबैले चेक गरे हुन्छ र बीजेपीको बिचमा कुरा हुन्छ कि हुँदैन? कसैले नसोचेको चिज। किन आज कङ्ग्रेस छिया छिया भयो? उसले के गर्यो भनेदेखि उसले सम्पूर्ण राष्ट्र आफ्नो सभ्यतालाई छिया छिया पारेर चाहिँ राज्य गर्न खोज्यो। त्यही गल्ती आज 33 वर्ष हाम्रो बहुदल व्यवस्थाले गरिदियो। हेर्नुहोस्, त्यहाँ मिल्न हुने, त्यहाँ छलफल हुन सक्ने, यहाँ चाहिँ किन नहुन सक्ने?
तर त्यहाँ चाहिँ बीजेपी र काङ्ग्रेस त एक ठाउँमा आएर मिलेको छैन नि, छलफल पनि भएको छैन।
तपाईँ कुरै बुझ्नुहुन्न भने अझ पनि हामी एक हौँ, नेपाली त हौँ। नेपालीको इन्ट्रेस्टमा सबै नेता हुन्, अगर नेपालीका चाहिँ नेता हुन्, नेपालका चाहिँ नेता हुन्, विदेशका दलाल होइनन् भने चाहे त्यो राप्रपा होस्, चाहे त्यो राजावादी होस्, चाहे त्यो राज संस्थावादी होस्, उनीहरू आफ्नो बेसमा त आउनु पर्यो। हाम्रो बेस भनेको के हो? हाम्रो सभ्यता र हाम्रो कल्चर हो नि त। त्यसमा त दुई मत छैन होला नि। त्यो चिज मैले भनिदिँदैछु। परिवर्तन यस्तो हुँदैछ र अगर नेपालीले यो चिज बुझेन, कङ्ग्रेसबाट सुरु हो, शेखर कति टाढा जान्छन् त्यतापट्टिको म जान्न चाहन्न, तर डेमोक्रेट्सहरूले एउटा आशाको किरण देखे। हेर्नुहोस्, तपाईँ कहिलेकाहीँ जङ्गलबाट हराउनुहुन्छ, अँध्यारोमा हराउँदाखेरि पर एउटा बत्ती देख्नुभयो भने त्यो मान्छे के गर्छ थाहा छ? त्यही बत्तीलाई, उज्यालोलाई चाहिँ लक्ष्य पारेर हिँड्छ अनि त्यो उज्यालोमा पुग्छ। बत्ती त बल्यो नि, त्यो शेखर हुनसक्छ, अर्को हुनसक्छ, जेसुकै हुनसक्छ। र कङ्ग्रेसले चाहिँ के बुझ्नु पर्यो कङ्ग्रेसकाले भनेर भने अब एक हुनु पर्यो। एक के को लागि हुनु पर्यो? देशलाई निकास दिनको लागि, यो के अरे लुटी खाने व्यवस्था, मिलिजुली बस्ने, बाँडीचुँडी खाने, देशलाई लुट्ने व्यवस्थाबाट चाहिँ निष्कास पाउनु पर्यो। विदेशी चङ्गुलबाट पनि हामीले निकास पाउनु पर्यो। सुरु त नेपालीले गरेको राम्रो नि हो कि होइन?
हो।
अहिले विदेशीले आएर तपाईँ भन्नुहोस् न, स्कुलमा तपाईँले पढ्नु भएन भनेर भने पहिलेको जमानामा, अहिले त गर्दैनन्, पहिले त स्वाट स्वाट हान्थ्यो नि त स्कुलमा, हान्थ्यो कि हान्दैन थियो? त्यति पनि पढेन भने रेस्ट्रिकेट गर्थ्यो नि त स्कुलबाट। तपाईँले स्कुलै बिगार्नु थालेपछि त स्कुलबाट तपाईँलाई रेस्ट्रिकेट गर्छ कि गर्दैन? यिनीहरूले सही राजनीति गरेनन् भने अघि येल्सिनको त मैले तपाईँलाई उदाहरण दिएँ, यिनीहरूलाई नेपालको राजनीतिबाट विश्व समुदायले रेस्ट्रिकेट गरिदिन्छ, यो लेखेर राख्नु। जहाँ त्यहाँसम्म पुगिसक्यो।
विश्व समुदायबाट रेस्ट्रिक्ट गरेर कहाँ पुर्याउने त अब?
अनि कहाँ जान्छ तपाईँ भन्नुहोस् त? विश्व समुदायले तपाईँले यहाँ पेट्रोल पठाएन भने गाडी चल्छ? विश्व समुदाय भनेको त्यो इन्डिया मात्रै होइन नि, अहिले मिडल इस्टबाट पेट्रोल आएन भने इन्डियामा गाडी चल्छ? रसियाबाट बन्द गर्यो के अरे अमेरिकाले, मार कसलाई पर्यो? युरोपियनलाई पर्यो। इन्डियाले मानेन, रसियाको तेल किन्यो, उसलाई फाइदा भयो, उसलाई लाखौँ करोडको चाहिँ फाइदा भयो, लाखौँ करोडौँ।
तर यो श्याम बस्नेतले जसरी व्याख्या विश्लेषण गर्दै आउनु भएको छ, धेरै मान्छेका लागि तपाईँले गरेको विश्लेषण गजब पनि लागेको छ।
सुन्नु
धेरै मान्छेले तपाईँले बोलेको तरिका गजब पनि मानेका छन्। तपाईँ आवेगमा पनि आउनुहुन्न, आक्रोशमा पनि आउनुहुन्न, शिष्ट भाषामा तपाईँले धेरै भाँती पुऱ्याएर पनि भन्नुहुन्छ, त्यो पनि ठिक मानेका छन्। तर तपाईँमाथि बारम्बार उठ्ने एउटा प्रश्न छ, तपाईँले यति दिनभित्रमा यसपछि यहाँ गएर यस्तो हुन्छ यसरी हुन्छ भनेर धेरै भन्दै आउनुभयो। मेन तपाईँमाथि प्रश्न उठ्ने चाहिँ जनवरी 22 तपाईँले धेरै टार्गेट गरेर भन्नुभयो, त्यसमा पनि मान्छेहरूले तपाईँमाथि निर्मम प्रश्न उठाएको आज पनि म कमेन्टमा देख्छु।
देख्नु, ठिक छ,
तपाईँले इन्डियाले चुनाव सकेपछि यसो हुन्छ भन्नुभएको छ, एकजनाले त लेख्नुभयो, उहाँले इन्डियाको चुनाव सकेपछि हुन्छ भन्नुभएको छ, त तपाईँ बारम्बार श्याम बस्नेतलाई गएर किन एउटै प्रश्न सोधिराख्नुहुन्छ? आज मैले पनि यो उहाँहरूको अगाडि उत्तर दिनुपर्ने बाध्यता छ।
सही कुरा।
अनि तपाईँले चाहिँ इन्डियाले नेपाल नीति बदल्यो भनेर भन्नुभयो, त्यो पनि आइसक्यो कुरो, अब चुनावपछि त्यसको एक्सन हुन्छ भनेर भन्ने कुरो छ। तपाईँमाथि उठ्ने यी प्रश्नहरूको उत्तर चाहिँ तपाईँ कसरी दिनुहुन्छ? जस्तो हो तपाईँले भन्ने कुरा अरू विश्लेषकभन्दा नितान्त फरक छ, यसमा म पनि गर्व गर्छु, तपाईँ पनि गर्व गर्नुपर्ने स्थिति।
मलाई गर्व छैन, मलाई सन्तोष छ।
ल तपाईँलाई सन्तोष छ। गाठी प्रश्न चुरो कुरो के हो भने श्याम बस्नेत जति बोल्नु भएको छ अहिलेसम्म तपाईँको हेर्छन् पनि दर्शकले, तपाईँको फरक पनि छ क्या, तर तपाईँले भनेको कुरा किन पुग्दैन
सुन्नुहोस्,
र तपाईँ किन बोलिराख्नुहुन्छ?
हो मैले यति नबोलिदिएको भए सायद अहिले राजनीतिले यो कोल्टे पनि फेर्ने थिएन होला पार्टीहरूले। हेर्नुहोस्, मेरो कुराले धेरैले रिपिट गर्न थालिसके। आजभन्दा तपाईँहरूलाई मैले इन्टरभ्यू दिएको 4 वर्षभन्दा बेसी भयो होला उमेश भाइ, तपाईँको र मेरो सङ्गतमा। त्यतिखेर जब यी डाक्टर सुरेन्द्र केसीहरू, भीमा आचार्यहरू, अरू के विपिन अधिकारीहरूले यो संविधानलाई एकदम उत्कृष्ट उत्कृष्ट भनेर चाहिँ तारिफ गर्थे, यो संविधानै दोषी हो, यसमा कहिले पनि बहुमत आउँदैन, त्यस कारणले स्थिर सरकार हुँदैन, देशले प्रगति गर्दैन भन्ने मान्छे त्यही मै होइन पहिलो। आज त्यो नभन्ने मान्छे भेट्नुहुन्छ जसले मलाई गाली गर्छ? यो व्यवस्थामा जसको स्वार्थ टिकेको छ त्यसले मात्रै मलाई गाली गर्छ नि, त्यो त मैले बुझेको छु नि।
होइन, तपाईँले इन्डियन नीति बदलिँदैछ भन्नुभयो, त्यो चुनावपछि देखिएला, नेपालमा कुनै परिवर्तन भयो भने देखिएला। तपाईँले अहिले भनिराख्नु भएको छ यी तिनजनालाई प्लस रवि लामिछानेलाई पनि इन्क्लुड गरेर यिनीहरूलाई यहाँबाट चाहिँ अब हटाइन्छ, फालिन्छ, यिनीहरू सत्तामा आउन सक्दैनन्, यिनीहरू प्रधानमन्त्री बन्नै सक्दैनन् भन्ने तपाईँको तर्क छ। कथम कदाचित शेरबहादुर, प्रचण्ड, ओली, रवि मध्येबाटै कोही प्रधानमन्त्री बन्यो भने, कथम कदाचित भनेको छु है मैले, त्यति बेला श्यामबहादुर बस्नेतको विश्लेषण के हुन्छ? इन्डियाले नेपाल नीति बदल्यो भन्नुभयो, भ्रष्ट नै फेरि सरकारमा आयो भने त्यति बेला तपाईँको भनाइ के हुन्छ? अब इन्डियाको चुनाव सकिएपछि जेठको 4-5 गते नयाँ सरकार आउँछ, यस्ताको यस्तै रह्यो भने तपाईँको त्यति बेलाको उत्तर के हुन्छ, विश्लेषण के हुन्छ? यो त सोध्न पर्यो नि, मैले जान्न पर्यो नि।
जति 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 हेर्नुहोस्, तपाईँलाई 22 तारिक जुन जनवरी छ, खेर गएको छैन नि।
त्यो त्यत्तिकै खेर गयो,
त्यसैको नतिजा हो हिजो सिपिआइएमको नेता र के अरे जावडेकरको चाहिँ के अरे कुरा भएको। किन मिटिङ भइरहेछ? त्यहाँ त सिरियस पोलिटिसियन छन् नि, हाम्रो जस्तै यहाँ पुङमाङ्गे बाइफाले पोलिटिसियन छन्, के बोलेको थाहा नहुने, के को विषयमा बोलेको त्यो थाहा छैन, विषय केही थाहै छैन, अनि मै हो जान्ने भनेर एउटा कुर्सीमा बसेर झाडु लगाउँछ, एउटा कुर्सीमा बसेर चाहिँ के अरे पशुपतिनाथ साफ गर्न जान्छ, एउटा कुर्सीमा बसेर चाहिँ सडक इन्सपेक्सन गर्न जान्छ। सडक इन्सपेक्सन गर्न त कर्मचारी छन् नि त, इन्जिनियर छन् नि त, सफाइ कर्मचारी छ कि छैन? त्यो टाइमले ऊ त नीति बनाउन गएको हो नि त। सुन्नुहोस् न, अघि तिनीहरूलाई मैले बाटो देखाइदिएको हो। हेर्नुहोस्, अघि 22 तारिकको दिन के भयो भन्नुहुन्छ, म यस चिजको विशेषज्ञ होइन, मैले आफ्नो अनुभव र जुन चेन्ज आइराखेको छ, म के अरे न्युज पेपर पढ्दिनँ किनभने अहिले न्युज पेपर इन्डियाको पनि छैन, सबै इन्टरनेटमा आइहाल्छ। अघि म न्युज चाहिँ आफूलाई अपडेट राख्छु र तपाईँहरूसँग यति गर्न चाहन्छु। 22 तारिक के भयो? यहाँ राजालाई बोलाएन भनेर यहाँ राजावादी कराए हो कि होइन? त्यहाँ चारवटा शङ्कराचार्य गएन भनेर इन्डियामा कत्रो हो हल्ला भयो, भयो कि भएन? राजा नगइकन कसरी चाहिँ गर्यो भनेर यहाँ पुङमाङ्गे मान्छेहरूले कराए।
तर त्यसको प्रभाव नेपालमा के पर्यो त?
सुन्नुहोस् न त, म भन्दैछु त, त्यो सबैको आँखा कहिले खुल्यो? म पनि साधारण तपाईँ जस्तै मान्छे हो, अलिकति उमेरले बेसी मात्रै हो। मान्छेको आइक्यूमा तपाईँ र मेरोमा केही फरक छैन उमेश भाइ, म तपाईँभन्दा सुपिरियर होइन। अघि त्यहाँ के भयो भने जुन हिन्दुत्वको कुरा थियो इन्डियामा, बीजेपीलाई हिन्दूवादी भनेर भन्थे, त्यो होइन, हामी सनातनवादी हो। हामी यो हिन्दूको पुनर्जागरण होइन, हिन्दू धर्मको पुनर्जागरण होइन, यो सनातनी सभ्यताको पुनर्जागरण भनेर जनवरीको 22 तारिकको त्यो प्राण प्रतिष्ठामा देखियो। हेर्नुहोस्, त्यहाँ त डुम राजा थियो नि त, मणिकर्णिका घाटको डुमले पाउँछ मन्दिरभित्र छिर्न हाम्रो नेपालमा, तर सनातनीमा पाउँछ। त्यो देखाइदिइसकेपछि त्यसैको आज यो चुनाव जुन अहिले आएको छ, यो चुनावमा जो जो मैले तपाईँहरूलाई त त्यतिखेरै भनेको, अहिलेको इन्डियाको चुनाव भनेको सनातनी भर्सेस एन्टी सनातनी।
यो त यहाँले भनिराख्नु भएको छ।
सुन्नुहोस् न मेरो कुरा, तपाईँले को प्रश्न भन्दैछु। त्यो चिज भइसकेपछि आज के भयो भनेर भने क्रिस्चियनले भोट दिँदैछन् नि बीजेपीलाई। तपाईँ कतिको इन्फर्म हुनुहुन्छ त्यो मलाई थाहा छैन। मुस्लिम्सहरूले भोट दिँदैछ, हेर्नुहोस् त, ट्रिपल तलाक निकालिदियो, सिभिल के अरे कोड, कमन कोड निकालिदियो, अघि सिएए निकालिदियो, के अरे सिटिजनसिप एमेन्डमेन्ट एक्ट लगाइदियो, त्यो त सबैलाई बराबर हो नि। 14% मुस्लिम्सलाई विशेष प्राथमिकता दिएको थियो कङ्ग्रेसले। त्यहाँ ब्याकवर्ड क्लास छ, ब्याकवर्ड ट्राइब छ, मुस्लिमलाई पनि त्यो राखिदिएर त्यो गरिदिँदाखेरि 60% रिजर्भेसन छ, जबकि मुस्लिमको चाहिँ 14% मात्रै भएर मुस्लिमहरूको भोटको लागि उनीहरूले त्यो चिज गरिदिएको छ। यो त खुल्यो नि अहिले।
यो
सुन्नुहोस् न, मलाई एकछिन बोल्न दिनुहोस्, तपाईँलाई अलिक हतार भए जस्तो छ। अघि त्यो चिज खुलिसकेपछि अहिले के भयो भन्नुहुन्छ भने सनातनी सभ्यता यस्तो रहेछ कि सबै हामी रहेछौँ, हामी त सबै सनातनी रहेछौँ भनेर अहिले सिपिआइएम र बीजेपीको कुरा हुँदैछ। मिटिङ पोइन्ट त भयो नि। त्यस्तै हिजोको जुन इन्टरभ्यू छ, म सबैलाई हेर भन्छु, के अरे उसको शेखर कोइरालाको, त्यसमा के भएको छ भनेर भने डेमोक्रेट्सहरूलाई एउटा लक्ष्य प्राप्त भयो, लक्ष्य देख्यो। जस्तो मैले भने टाढाबाट बत्ती बलेको देखेको छ भने त्यो के हो भनेदेखि यो सबै कुरीति, कुशासन र लुटको चाहिँ जड चाहिँ यो 12 बुँदे संविधान हो भन्ने कुरा देखिसकेपछि संविधान संशोधनको लागि हाम्रो दुईवटा ठुलो पार्टी बस्नुपर्छ, नभएदेखि देश बर्बाद हुन्छ भन्ने एउटा कुरा त शेखरले भने नि।
भने त्यो भित्रको आशय चाहिँ 12 बुँदे खारेज गर्नुपर्छ भन्ने लाइनमा शेखर पुगे हुन्
त्यहाँसम्म त पुगेका छैनन्, त्यति पनि होइन। यो संविधानमा आमूल परिवर्तन आउनुपर्छ। सुन्नुहोस् न, जस्तो के के चिजले चाहिँ यो संविधानले गर्दा जनता चाहिँ त्राइमाम भयो। पहिलो त लुट्यो, हाम्रो सभ्यता खत्तम पारिदियो, के अरे जातिगत द्वन्द्व भयो। आज जुन चुनाव भइराखेको छ त्यहाँ त पहिचानवाला त एउटा क्यान्डिडेटै छ नि त। यसको नतिजा त भोलि पर्सिसम्म त आइहाल्छ, तपाईँहरूलाई थाहा नै भइहाल्छ कहाँसम्म कति डिपली गएको छ। आज हाम्रो कल्चर सिद्धिएर बल्ल तेस्रो प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ प्रचण्डजीमा चाहिँ हाम्रो सभ्यता नेपाली दौरा सुरुवाल लाउनु पर्ने रहेछ, नभए मलाई त नेपालको चाहिँ प्राइम मिनिस्टर हो भनेर बाहिर गएर त चिन्दै नचिन्ने रहेछन् भन्ने दिमागमा त खुल्यो नि त, भन्न पो सकेका छैन त। आज त्यो शेखरले त्यति चाहिँ एउटा चिज भनिदिएको भए पूर्ण रूपले चाहिँ बाटो खुला हुन्थ्यो। त्यो चाहिँ हटाउनुपर्छ। किन हटाउनुपर्छ भनेर भने कङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी भनेको मास बेस पार्टी हो। मासको चाहना, हामीलाई सनातनी सभ्यतामा बस्नु छ भनेर जनता भन्यो भने होइन, क्रिस्चियनै बनाउनको लागि चाहिँ यो किन ल्याएको, त्यसको त विरोध भइराखेको छ नि। यो यिनीहरूको चाहिँ यो अस्थिर व्यवस्था राखेर सबै मिलेर खाने भएपछि जनताको गोजीको पैसा दिनदिनै 10-20 गरेर जम्मा गरेको पैसा खान लाज लागेन यिनीहरूलाई। मरेको को छ? नेपाली मरेको छ नि, उनीहरूलाई नै भोट दिने मान्छे मरेको छ नि, त्यसलाई एड्रेस गर्नु पर्दैन चेन्ज खोज्नेले। त्यो चिज पो मैले भएको पूर्ण भएको छैन, यो बिस्तारै पूर्ण हुन्छ। अगर त्यो शेखरले गर्न सकेन भने अर्को बहादुर आउँछ। त्यसो के हुँदैछ भनेर भने यो संविधान जुन चाहिँ यो सहमतिको दस्तावेज भनेको छ, यसले संविधानको रूप लिनको लागि अब जति पनि पोलिटिकल पार्टिजहरू छन् तिनीहरू एक ठाउँ आउने वातावरण बनिसक्यो, किनभने विदेशी उसकोले पनि।
भनेपछि अब हुँदैछ के
र अब जो आउँछ नेतृत्व त्यो इन्डिया र चाइनाको नेतृत्वसँग या वर्ल्ड नेतृत्वसँग बसेर उपर खुट्टै लगाएर कुरा गर्ने किसिमको नेतृत्व चाहिँ नेपाललाई चाहिएको छ भन्ने कुरा पनि यसले देखाएको छ। खोज्ने काम चाहिँ जनताको हो। जनताको खोज्ने काम भनेको मतलब को माथि विश्वास छ त्यसैको पछाडि जनताले जानुपर्छ, पहिलो कुरा त्यो है। अर्को चिज के छ भन्नुहुन्छ भनेदेखि यिनीहरूलाई हटेनन्, आफूले जानेर गरेनन् भनेर भने यिनीहरूलाई जसरी स्कुलबाट रेस्ट्रिकेट गर्छ बदमास विद्यार्थीलाई, त्यसरी नै यिनीहरूलाई राजनीतिबाट विदेशी शक्तिहरूले रेस्ट्रिकेट गर्छ।
विद्यार्थीलाई
किन भन्नुहुन्छ अहिलेसम्म यिनीहरूकै बलले त, विदेशीकै बलले त टिकेको छ, त्यो मैले भन्नै पर्दैन, उनीहरू आफै कम्फर्टेबल सरकार र यो भनिराखेको छ भनेर भने कसैले भन्नुपर्छ?
भने सचेनन् भने किक आउट हुन्छन् होइन त?
किक आउट हुन्छ नि,
अब त्यो फेज कहिले आउँछ त? तपाईँले त फेरि
सुरु भइसक्यो भनेको। सुन्नुहोस् न, कहीँ पनि पूर्ण रूपले लिनको लागि के अरे केशवबहादुर विष्ट कुदिराखेका छन्, अर्को कुदिराखेको छ।
भनेपछि
सुन्नुहोस् न, उनीहरूले के परेको छ भने उनीहरूकोमा सारा नेपाली अटेन, 3 करोड नेपाली अटेन, 3 करोडको भावना उठेन र त उनीहरू नेतृत्वमा कायम आउन सकेनन् त।
भने अन्तर्यमा तपाईँले भनेको घुमाउरो पाराले भारतको निर्वाचनपछि नयाँ सरकार आए लगत्तै सिधा ठाडो,
म घुमाउरो होइन, म ठाडो भन्छु, ठाडो मेरो, मलाई त्यो कुनै लिनु पनि छैन, दिनु पनि छैन, मसँग टाइम पनि छैन।
ल ठाडो भनिदिनुहोस्।
ठाडो के भयो भने बाटो खुल्यो, हेर्नुहोस्, जस्तो दह जमेको छ भनेर भने तपाईँले पानी काटिदिनु भयो भने त्यो दहको पानी जान्छ, जान्छ कि जाँदैन?
जान्छ।
अघि दह खुलेको छ, अब त्यो पानी चाहिँ कति टाइममा जान्छ, कत्रो भ्वाङ पार्नुपर्छ, त्यो चाहिँ जनता हो।
खुल्यो,
3 करोड र नेपालको हित र पडोसीको हित अनुसारको नेतृत्व नआउन्जेलसम्म त्यो चाहिँ उभाएको छ, के अरे बाटो चाहिँ खुलेको छ, त्यो चाहिँ नेपालभित्रै छ, त्यो चाहिँ याद राख्नुहोस्। बाहिरबाट लादेको नेतृत्वले चाहिँ सक्दैन। त्यसमा मैले पर्सनली के भनेको छु भने क्राइटेरिया तपाईँलाई भनिदिइहालेँ, अघि मैले हेरोल्ड रबिन्सको किताबको पनि कुरा गरेँ। अर्को चिज म तपाईँलाई के भनिदिँदैछु भने जसको तन मन धन
नेपालमा छ,
तिनटै नेपालमै हुनुपर्छ, अनि त्यस्तालाई मात्रै नेतृत्व हुन्छ।
त्यस्तो नेतृत्व।
त्यो चिज शेखरमा चाहिँ पुग्छ कि पुग्दैन त्यो शेखरले जानु। शेखरको कुरा मैले गरिहालेँ। यो व्यवस्था 12 बुँदे व्यवस्था र प्रचण्डजी, मैले प्रचण्डजी लास्ट प्राइम मिनिस्टर जहिले पनि भन्ने गरेको छु, यदि प्रचण्डजीले नै यो चिज अगाडि सारेर चाहिँ सबै पार्टीको चाहिँ सहयोग लिन सक्नुभयो भने उहाँको केही दिन अरू रहला, नभए मैले नै खबर पठाइदिएको छु उहाँको र यो व्यवस्थाको आयु 40 दिन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।